अबको चुनाव धेरै साँझ बिहान भइसकेको छ र एकदम रोचक हुनेवाला छ। मैले अघि नै पनि भने र यो बालेन र ओलीबीचको जुन प्रतिस्पर्धाको लडाइँ छ, त्यो लडाइँमा साँच्चै कसले जित्छ या कसले हार्छ भन्ने कुरा चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण भएको छ सबैका लागि। र मेरो अनुमान के चाहिँ छ भने, म के सोध्छु भने धेरै कुरा अलिकति बौद्धिक वर्ग अथवा खास गरी बाहिर पढ्न गएका वर्गहरू अथवा युवा पुस्ताहरू र केही वृद्ध वृद्धाहरूको पनि राय के छ भने ओलीले योचोटि हार्नुपर्छ भन्ने छ र ओलीको चाहिँ नि मत पहिलाको भन्दा स्वतः घटेर जान्छ भन्नेमै छ। र किन ओली उमेरको हिसाबले, किनभने चाहिँ नि एउटा कारण त उमेरको हिसाबले पनि उनी राजनीतिबाट विश्राम लिए हुने भन्ने र युवा पुस्तालाई बरु सल्लाह दिएर बसे हुने भन्ने छ धेरैको राय, होइन? उनी सक्रिय राजनीतिमा वर्षौँ नआए हुन्थ्यो भन्ने पनि छ भने उनकै समकालीन पुस्ताहरूले पनि असन्तोष जनाइरहेका छन् र कतिपयले भनिरहेका छन् ओलीले हामीलाई चाहिँ दुहुनो गाई बनाए वर्षौँदेखि र योचोटि चाहिँ नि ओलीलाई भोट दिँदैन भन्ने खालका व्यक्तिहरू पनि कता कहीँ कता सोसल मिडियामा देखिरहेका छन् र त्यो हिसाबले पनि मत सङ्ख्या चाहिँ ओलीको घट्ने सम्भावना देखिएको छ। अब नेपालमा भएका जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई पनि बाहिर बसेका, पढेका तथा विदेशमा काम गर्न गएकाहरूले आफ्ना छोराछोरीहरूले र योचोटि चाहिँ ओलीलाई हटाउनुपर्छ है, ओलीलाई चाहिँ जिताउनु हुँदैन, मत दिनु हुँदैन भनेर जति सक्दो उनीहरूले भनिराखेको कुरा पनि हामीलाई सुन्नमा आएको छ। मैले कुराकानी गर्ने क्रममा पनि त्यो बुझ्नमा आएको छ र त्यो कारणले पनि ओलीको मत सङ्ख्या यो पटक घट्छ भन्ने देखिएको छ। अनि ओलीसँग जोडिएका अरू कुराहरू पनि जस्तो गिरिबन्धु काण्डको कुराहरू, चाहे त्यो प्रमाण त्यसको आएको होस् या नहोस् अथवा त्यो चर्चा हल्लाको विषय मात्र होस् या नहोस् अथवा त्यो आफ्नो ठाउँमा होला, तर जुन तरिकाले बाहिर आएको छ गिरिबन्धुसँग जोडिएर ओलीको चर्चा परिचर्चा, त्यो हिसाबले हेर्ने हो भने पनि चाहिँ मत सङ्ख्या घट्ने देखिन्छ। अथवा दमकमै बनाएको भ्यू टावर, ठाउँ ठाउँमा बनाएका भ्यू टावरले देशको अर्थतन्त्रमा के महत्त्व राख्यो अथवा अर्थतन्त्रमा कति वृद्धि भयो, नेपालीको जीवनस्तर कति बढ्यो भन्ने कुराहरूको हिसाब गर्दाखेरि शून्य प्राय देखिने भएकोले गर्दा ती विषयलाई लिएर पनि ओलीको विश्वसनीयतामाथि धेरै मतदाताहरूको प्रश्न चिन्ह छ र संशय पनि छ। र त्यसै गरी अर्को कारण पनि के हुनसक्छ भनेदेखि जस्तो ओलीले अहिलेसम्म निरन्तर सपना देखाइराखे, ओलीले जुन तरिकाले मोनोरेल ल्याइदिने, घर घरमा पाइप ल्याइदिने, ढुङ्गा नाउ चलाइदिने भनेर जुन तरिकाले उनले सपना बाँडिराखे र गफ गरे, त्यो चाहिँ नकारात्मक प्रभाव परेको पनि देखिन्छ। र उनले सपना देखाउनु एउटा राम्रो कुरा हो, तर सपना भने निरन्तर पटक पटक देखाएर सपना नपुर्याउनु र नेपालको आर्थिक जनजीवन र आर्थिक हिसाबले पनि विदेशी राख्नुले गर्दा ओलीप्रति धेरैको वितृष्णा छ। त्यस्तो कारणले के गर्ने अथवा के हुने भन्ने देखाउँछ भने ओलीले गफै मात्र गर्छन् र उनले कामहरू पुरा गर्दैनन् भन्ने पनि छवि नेपाली जनतामा पर्न गएको छ। त्यसले गर्दा पनि ओलीको मत सङ्ख्या घट्ने सम्भावना त्यति नै देखिएको चाहिँ नै महसुस मैले व्यक्तिगत हिसाबले पनि गरिरहेको छु। र अर्को कुरा भनेको चाहिँ उनले नेपाली जनतालाई राष्ट्रवादको नारा लगाएर, चाहे त्यो चुचे नक्साको कुरा होस् वा चाहिँ इन्डियाको ब्लकेट हुँदाखेरिका कुरा हुन्, उनले राष्ट्रवादका नारा त पनि उग्र राष्ट्रवाद भनौँ न, अङ्ग्रेजीमा जिङ्गोइजम लगाएर आफ्नो मत आफ्नो बसमा पार्नको लागि मात्र राष्ट्रियताको नारा घन्काउने गरेको देखियो भन्ने पनि धेरै छन्। र नेपालको आर्थिक समृद्धिमा त्यसले त्यति धेरै ठुलो भूमिका नखेलेको चाहिँ नै सपना मात्र बाँडेको तर अर्थतन्त्रको लागि ठुलो भूमिका नखेलेको भन्ने पनि छ। र यस्तो खालले चाहिँ नेपाली माझमा एउटा नराम्रो छवि पनि पर्न गएकोले उनको मत सङ्ख्या घट्ने हो कि भन्ने पनि छ। र ओलीले आफ्नै पार्टीभित्र पनि केही मान्छेहरूलाई, जसले आफ्नै पार्टीभित्रका चाहिँ भीम रावलदेखि लिएर हरेकलाई चाहिँ आफ्नो उनको उनी अनुसार ओलीको अनुसार चित्तबुद्धको कुरा नगर्ने, ओलीका कुरा नमान्ने, ओलीका विरुद्ध प्रश्न उठाउने गरेकाले गर्दाखेरि पार्टीबाट पनि निष्कासित गरिदिने काम गर्ने अथवा कि टिकट नदिने होइन चाहिँ यस्ता खालका काम पनि ओलीले गरेको कारण पनि चाहिँ नै ओलीमाथि विश्वसनीयता घट्दै गएको देखिन्छ। अब एमाले पार्टीभित्रै पनि एक किसिमले होइन उनको प्रशंसा गरिदिए चाहिँ नि उनका लागि त्यो व्यक्ति ठिक हुने अथवा प्यारो हुने र उनीमाथि प्रश्न गरिदिएदेखि चाहिँ नि त्यो बेठिक हुने भनेर एक प्रकारको त्यो डेमोक्रेटिक प्र्याक्टिसेस, प्रजातान्त्रिक अभ्यास चाहिँ ओलीमा देखिएन पछिल्लो समयमा आएर र उनमा अतिवाद र निरङ्कुशता बढी देखियो भन्नेहरू पनि छन्। र यो कुराले पनि उनको मत घट्ने देखिन्छ र जनतामाझ चाहिँ यिनै कारणले गर्दा संशय सुरुवात भइसकेको र त्यही कारणले गर्दाखेरि ओलीको पहिलाको जस्तो चाहिँ जुन एउटा थियो छवि त्यो नभएको पनि धेरैले चाहिँ राय व्यक्त गरेका छन्। र उनले केही राम्रा काम गरे पनि पछिल्लो समयमा आएर आफै सत्तामा मात्र टिकिराख्ने, शक्तिमा मात्रै रहिराख्ने, आफूलाई मन नपरेका मान्छेलाई झनै प्रतिशोधको चाहिने राजनीति गर्ने, दबाइराख्ने र यस्तो किसिमको ओली प्रवृत्ति देखिराखेकोले गर्दाखेरि पनि उनको मत सङ्ख्या घट्ने देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण र बिर्सन नसक्ने घटना भनेको त यो जेनजी आन्दोलन ले गर्दाखेरि जति पनि कलिला बालकहरू चाहिने ले ज्यान गुमाउनु पर्यो र त्यति बेला देशको नायक ओली नै हुनु र दुई दिनभित्रमा धेरै कलिला चाहिने बालकहरूको पनि मृत्यु हुनुले गर्दाखेरि पनि उनीप्रति चाहिँ विश्वसनीयता घटेर गएको छ। अब ठ्याक्कै यही हुन्छ भनेर भन्न सक्ने स्थिति चाहिँ अहिलेको अवस्थामा छैन र हामीले चाहिँ चुनावकै लागि पर्खिनुपर्ने र मत सङ्ख्यै गनेर हेर्नुपर्ने देखिएको छ। र एउटा कुरा त अब यो आशा गरौँ इलेक्सन फेयर होस् र कुनै आन्दोलन नहोस्, धरपकड नहोस्, कुटाकुट नहोस्, हानाहान नहोस् र संयम र शान्त भएर चाहिँ नै यसपालिको चुनाव होस् र जित्नुपर्ने मान्छेले जितुन्, राम्रा मान्छेले जितुन्, जसले जित्छ चाहिँ नै भोलि उसले देशको भविष्य सुन्दर बनाओस् र भविष्य सुन्दर सम्झेर अगाडि बढोस् र एउटा समुन्नत देश होस् भन्ने नै सोच्ने हो। र भन्नुपर्दा हिजो पञ्चायती व्यवस्थामा ओलीले आफ्नो तरिकाले जुन तरिकाले गरे त्यो आफ्नो ठाउँमा छ, तर पञ्चायती व्यवस्था ढाल्नमा खेलेको भूमिका राम्रो नै छ। उनलाई त्यसरी चाहिने हरेक कुरामा नेगेटिभ लिनु पनि हुँदैन, तर परिवर्तन समय सापेक्ष हुनुपर्छ। एउटै मान्छेले समयलाई ह्यान्डल गरिरहन सक्दैन र सत्तामा र शक्तिमा मात्रै आइरहन्छु बसिरहन्छु भनेर गर्न थाल्यो भने त्यो मान्छेले चाहिँ देशको समस्यालाई सम्बोधन गर्न सक्दैन। हामीले नेतालाई धेरै बेनिफिट अफ डाउट पनि दिँदै गएका हौँ, होइन, संशय चाहिने भए पनि केही गर्लान् भनेर, तर धेरै समयसम्म नगर्न चाहिँ हामीले त्यो परिवर्तन नदेख्न नसक्नाले गर्दाखेरि यो अवस्था चाहिँ आइपुगेको हो। जे होस् राम्रो होस्, यति भन्न चाहेँ। धन्यवाद, नमस्ते।